हाम्रा निम्ति पानीको महत्त्व कस्तो र कति छ त? सायद यो हामी सबैका निम्ति अनुत्तरित प्रश्न हुन सक्छ। पानी बिनाको जीवन कल्पना भन्दा बाहिर मात्र होइन, सम्भव नै छैन। आजभन्दा 8 वर्ष अघिको मात्र कुरा हो, जहाँ खानेपानीका निम्ति काकाकुल अवस्था थियो, जुन ठाउँमा एक गाग्री पानीका निम्ति 3-4 घण्टा टाढाको बाटो पुग्नुपर्ने अवस्था थियो। 2067 अघिको नागार्जुन नगरपालिका वार्ड नम्बर 10 को अवस्था हो त्यो। तर आज त्यो अवस्था एउटा इतिहास जस्तै बनेको छ। साँच्चै अन्याय र अभाव दीर्घकालीन रहन सक्दैनन्। तारकेश्वरको पानीको यो अवस्थाको अन्त्यका निम्ति कतै न कतैबाट प्रयासको खाँचो थियो। हो, त्यही प्रयासको दियो बाल्नका निम्ति राम रेग्मीको नेतृत्व सहितको स्थानीय समूह गठन भयो। रेग्मी सहित अन्य 521 जनाको समूह र विज्ञहरूको छलफलका अनुसार जमिन मुनिबाट पानी निकाल्न सकिन्छ भन्ने भयो, जसका निम्ति करिब 6 लाख लागत लाग्ने भयो। त्यो रकम कसरी जुटाउने भन्ने एउटा ठुलो समस्या निम्त्यो। यद्यपि एकता बीचको सहकार्यलाई केले रोक्न सक्छ र? राम रेग्मी सहित अन्य सबै 521 जनाले प्रति व्यक्ति 1000 रुपियाँ सङ्कलन गरेर कामको सुरुवात गरे। सँगै अन्य विभिन्न निकायबाट समेत विभिन्न किसिमका साथ सहयोग मिल्न थाल्यो। क्षेत्रीय खानेपानी अनुगमन क्षेत्रबाट पानीको ट्याङ्की बनाइदिने काम भयो। नागार्जुन नगरपालिका वार्ड नम्बर 10बाट पनि आर्थिक सहयोग जुट्यो। हिजो एउटा सार्वजनिक धारोमा 30-40 बढी घरधुरी पानीका निम्ति हानाथाप गर्नुपर्ने अवस्था थियो। आज स्थानीयको आफ्नै खानेपानी कार्यालय छ, जहाँ आज 2वटा बोरिङबाट उत्पादन भएको पानी पाइपलाइनबाट 1100 घरको धारामा पुगेको छ। रेग्मीका अनुसार कार्यालयको भावी योजना संस्थालाई प्रविधियुक्त बनाउने, पानीलाई जमिनबाट निकाल्ने मात्र होइन, जमिनभित्र पठाउने, जसले गर्दा जमिन मुनिको भण्डारण रित्तिन नपाओस् भन्ने छ। हो, यही किसिमले हरेक गाउँ गाउँबाट स्थानीय समस्याप्रति कसैको मुख नताकी स्थानीय नेतृत्वले अग्रसरता लिने हो भने समाजसँगै राष्ट्र पनि विकासको तीव्र गतिमा अघि बढ्न सक्ने थियो।